जो आजको हाम्रो सानो भ्रमण चाहिँ कहाँ हुन्छ थाहा छ?
नबोल।
हाम्रो पुरानो घर, सबैभन्दा पहिले घर होइन, हामी पहाडबाट झर्दाखेरि कहाँ थियो घर, त्यो ठाउँ देखाउँछु म सबैभन्दा पहिले। अनि भाइलाई चाहिँ चट्ट घुमाउने सानो सानो एरियाहरू, हाम्रो एरियाहरू है। कस्तो भनेदेखि अगाडि चाहिँ पहिले हामी पहाडबाट झर्ने बित्तिकै हाम्रो आप्पाले चाहिँ हामीलाई कहाँनिर घर बनाएर राख्नुभएको थियो त्यो ठाउँ, प्लस हामीले चाहिँ कहाँ कहाँ काम गऱ्यौँ त्यसको सबै देखाउनको लागि चाहिँ मैले ट्राई गरिरहेको छु। र भतिजहरू नै आउँदैछ, म छोरा जेठो छोरा ओसन, अनि हामी जाँदैछौँ।
हेलो हेलो।
अब बाहिर आउँदैछ, केटाहरू आउँदैछ। अब यो चाहिँ हाम्रो सबै खानदानी गाउँहरू हो। मेरो काकाको घर, यो काकाको घर हो, यो ठुलो घर मेरो काकाको घर हो है। हामी यो जाँदैछौँ टक्कसँगले सानो गर्दै जाने हो।
पैटनको घर छेउतिर जानुपर्ने।
यहाँबाट यस्तो भित्र छिर्ने हो। हो, यहाँनिरबाट लेफ्ट लेफ्ट यो बाटो हो। पहिले चाहिँ यहाँ सानो गोरेटो मान्छे हिँड्ने गोरेटो थियो, अहिले चाहिँ यस्तो बाटो छ है।
यो त बाटो एकदमै टाइट बनाएको छ, अलिक ठुलो थियो त।
ठुलो थियो, अहिले यस्तो बनाएको छ। यसलाई चाहिँ सार्की टोल भन्छ, यो टोललाई चाहिँ सार्की टोल भन्छ है। यहाँनिर रोक त, यहाँनिर रोकियो ल, एकछिन रोक है। ए लड्छ ल बाबु, यो चाहिँ सार्की टोल भन्छ यसलाई पहिले होइन, यो पहिले सार्की टोल। हामी चाहिँ फर्स्टमा 2040तिर हामी झरेको है। 2040मा चाहिँ यसको कोपा कुकुरले चाहिँ हामीलाई झारेको यो ठाउँ। मलाई चाहिँ कुकुरमा झार्नु भएको अरे होइन। अनि यहाँनिर चाहिँ घर थियो कि, अब अहिले त यस्तो पुरा बिल्डिङ सिल्डिङ बनिसकेको छ होइन, सबै भएर होइन, यहीँनिर हो। यहाँनिर चाहिँ हाम्रो घर चाहिँ कस्तो थियो भने माटोको घर थियो होइन, तर यस्तो लामो परेको कि, यस्तो उत्तर दक्षिण परेको यहाँ थियो है। हाम्रो घर यहाँ थियो पहिले, हाम्रो घर होइन, यहाँ थियो पहिले तेरो घर, अर्काको जग्गामा होइन, यसरी गरेर तपाईँको साथी कञ्चनको पहिलेको स्टार्टिङ हामी सानो सानो हुँदाखेरि यहीँबाट हो यो घर हो, यसलाई चाहिँ सार्की टोल भन्छ। यहीँनिर चाहिँ मैले 3 पानी रक्सी एक बोतल खाएर 3 दिनसम्म ढलेको म है। बुवा मम्मीले चाहिँ अब मऱ्यो, अब यो बाँच्दैन भनेको मान्छे हो म चाहिँ। त्यस्तो यो ठाउँ हो। यहाँ मलाई जहाँसम्म लाग्छ हाम्रो चन्द्र यहीँ जन्मेको हो कि जस्तो लाग्छ, तर उहीँ जन्मेको थाहा भएन होइन। तेरो पकु फुपै यहाँ जन्मेको जस्तो लाग्छ मलाई चाहिँ, मलाई क्लियर छैन। तर खुसिया फुपै चाहिँ 100% परै जन्मिया हो, पर घर होइन। अनि तर ऊ चाहिँ यहाँ जन्मेको जस्तो लाग्छ मलाई पकु फुपै चाहिँ है।
माटोको घर हुँदा। माटोको घर हुँदा।
माटो घर हुँदा। यो चाहिँ अब थापा टोल हो, मगर टोल हो। अब हामी चट्ट ओ त पवित्र हाम्रो जङ्गल बाँस ऊ पछाडि हो, त पछाडि।
माथिबाट निस्किने बाटो छैन, खुल्लै हो,
यहाँबाट यस्तो जानुपर्ने बाटो हो, छ कि छैन गर्ने थाहा भएन।
हुनुपर्ने त माथिबाट।
चाहिँ कटेल घर हो। यो चाहिँ पहिले पुरै खाली थियो, अहिले चाहिँ पुरै यहाँ बाँसहरू रोपेर बाँसै बाँस छ, त्यो धेरै बाँसहरू है। चाहिँ चट्टोसँगले यस्तो छ है। यहाँ ट्र्याक्टरै लिएको रहेछ नि त, अरे ट्र्याक्टरै आउँदो रहेछ नि त है। ल केटाहरूसँग हामी चाहिँ बाइकमा हो। के गरेको? मल बोकेको? अहो, किनेर कि यत्तिकै? ल ठिक छ ठिक छ, ल बधाई छ बधाई छ। अलिअलि बोजू सुतिरहेको रहेछ, बसिरहेको रहेछ, बुढी मान्छे।
पहिला उहाँहरूले नै हो कि
पहिला पहिला हामी यहाँ चाहिँ यो डाँडामा चाहिँ गाई चराउनु पनि ल्याउँथ्यौँ के। अब उतातिर सबै बाली भइसकेपछि गाई चराउने ठाउँ हुँदैन थियो नि त। ल यहाँनिर गए हाम्रो आफन्तहरू हो यहाँहरू। अघि काकी आउनुभएको थियो नि, शिव काकी। शिव काकीको चाहिँ काकाको छोरा, काकाको के काकाहरूको काका भाउको छोराहरू, तर उनको पनि काका हो।
तेरो ओसन्दा लागि हाम्रो बाँस कहाँ हो भनेको, बाँस कहाँ हो भनेको उता माथि भन्दै थियो। हाम्रो बाँस चाहिँ यहाँनिर हो। बाँस 5 झ्याङ
कति झ्याङ किनेको? कतिमा?
8000 हो कि कति हो?
5 झ्याङको?
5 झ्याङको 8000। यहाँ चाहिँ चट्ट आयो भने हलिउडमा आए जस्तै लाग्छ है, हलिउड मुभी खेल्न लायो टक्कसँगले है।
Hello guys, welcome to my channel.
ल केटा हो, यस्तो ठाउँ छ है यो चाहिँ। ल आऊ, यो चाहिँ पहिले पुरा हामीले होइन गाईहरू चराउने ठाउँ। ल यतै हो।
हाम्रो बाँस मात्रै खान्छ।
ल देखा त कुन कुन बाँस,
एउटा यो मेन झ्याङ, एउटा त्यो, एउटा त्यो, अनि एउटा उ त्यहाँ छ। दुईवटा बाँस छ नि, त्यो पनि झ्याङै किनेको। 1 2 3 4, त्यो पनि किनेको हो, त्यो लट्किरहेको छ नि, त्यो पनि किनेको हो होइन, तर होइन भन्दैछ अरे।
त्यही हो होइन? कुन कुन चाहिँ फेरि भन् त?
एउटा ऊ दुईवटा मात्रै, दुईवटा होइन, अनि एउटा यो दुईवटा भयो, 3
यो दुईवटा,
2 3 4 5।
4, ऊ त लुच्किरहेको भयो
त्यो पाँचवटा हो। ऊ त माथि चाहिँ रोहित दाईको हो।
दाजुको, त्यहाँबाट दुईवटा बाँस लगेको अस्ति। उसको मम्मी पापा पाले किन्नुभएको,
आफ्नो बाउले किनेर छोडेको। यही हो,
रोहित त थाहा पनि छैन होला यहाँ छ भनेर।
थाहा होला हुन त, थाहा भएन त अब हाम्रो बाँस कुन कुन हो भनेर। यही हो हाम्रो बाँस है। यो तामा भाँचिसकेको छ, सानो तामा आएको रहेछ।
मान्छेहरू यस्तै छ, जाँठाहरू काम छैन,
त्यो
बाँस चोरी गर्छ कि गर्दैन? बाँस चोरी त गर्दैन?
के चोरी प्रशस्तै छ बाँस, त्यही प्रशस्तै छ बाँस, चोरी त गर्दैन।
बाँस चोरी के गर्नु, सबैको बाँस छ यहाँ, सबैको आफ्नो आफ्नो नामको बाँस हो यो।
तर तामा चाहिँ भाँचिदिन्छ क्या, तामा चाहिँ मेन चाहिँ हो, तामा चाहिँ भाँचिदिन्छ पुरै।
तामा भाँचेपछि त तामा बढेन नि त, रुखै बढेन, रुख नबढेपछि त।
यहाँ भाँचेछ एउटा।
अब छेउमा घर भएको भए थाहा हुन्थ्यो हामीलाई होइन, रक्सँग हुन्थ्यो, टाढा छ, टाढा भएको कता
हौ त्यतै रोप्दा पनि हुन्छ, त्यतै चिसो चिसो टाइप। हुन्छ हुन्छ हुन्छ।
ठ्याक्कै त्यहाँनिर पानी पनि भेट्छ।
ल भाइले चाहिँ आज हाम्रो यहाँनिर छकडा खजुर रोप्दैछ।
हाम्रो त्यही छोरा भइहाल्छ नि त।
के
टाउकोमा बेरिरहेको छ कि खाली भएर।
रोप्दैछ भाइले?
त्यसरी होइन बासा सबै खन्ने
नै एउटा यहाँ हानिदिउँ, एउटा मात्र हान्ने हो।
एउटा मात्रै, एउटा मात्रै। अनि ऊ रोप्देऊ न, के भन्छ त्यो अर्को यत्रो ठुलो छ नि एउटा
हजुर।
आलमोन्ड यो
आलमोन्ड। ठुलो यत्रोवाला चाहिँ।
यहाँ रोपियो त।
पछि अब हुँदै गएपछि आएर संरक्षण गर्नुपर्छ हामी। फेरि मान्छेहरू अलिकति बाटो यसरी चटरबटर छ,
त्यो खजुर चाहिँ मान्छेले के गर्छ भनेदेखि यो थाकल जस्तै उम्रिन्छ नि त, थाहा पाउँदैन। यो आलमोन्ड चाहिँ, आलमोन्ड पनि थाहा पाउँदैन, डिफ्रेन्ट टाइपको हुन्छ होइन। अनि पछि तर ठुलो भइसकेपछि थाहा हुन्छ।
टाइम हाल्छ। कति वर्ष, एक वर्ष।
अब कतिको बढ्छ, बढ्यो भने त छिटै बढ्यो भने त छिटै भइहाल्छ यो त। अलिक गहिरो, अहिले गहिरो, अलिक गहिरो खन।
अनि गहिरो
माथि मात्रै रोपेको त होइन त, कमसेकम 4 इन्ची 5 इन्ची त खन।
बाँसको ऊ भयो।
यहाँ चाहिँ ओसनले आलमोन्ड रोप्दैछ, भाइले चाहिँ खजुर रोपिसकेको छ। त्यो चाहिँ बाँसको छेउमा छ एउटा, अनि एउटा चाहिँ यहाँनिर यो स्टेपमा, यो ठ्याक्कै यो के भन्छ थाकलको पछाडिपट्टि रोपेछ दुई ठाउँ है। अब हाम्रो सेकेन्ड गन्तव्य कहाँ रे केटा हो? ल
सिकारी खोला
शिकारी खोला, शिकारी खोला।
शिकारी खोला। ल कता गयो भाइ? ल शिकारी खोला जाने हामी। खोइ यता हेर न, कस्तो लाग्यो? ठिक छ नि होइन अहिलेसम्म?
ठिक छ, ठिक छ।
ल जाउँ।
यसो खुवाइदियो हुन्थ्यो घरमा।
हामी होइन पहिले पहिले दाउरा काट्नु पनि आउँथ्यो कि यतातिर, यो माथि चाहिँ त्यो रुखको घाँसहरू एकदम धेरै पाउने।
बाटो अर्कै आउँछ होला नि त शिकारी खोलाको।
अनि यहाँनिर आले त्यो एउटा बुढी मान्छे हुनुहुन्थ्यो त्यहाँ बसिराख्नु भएको छ, यता रोडबाट हेर्नु तलतिर होइन, त्यहाँ अघि जहाँ ट्र्याक्टर उभिएर थियो नि सेतो तलतिर, त्यो बोजूको बुढा हुनुहुन्थ्यो कि मगर, उहाँ चाहिँ रुख चढ्न भनेपछि यति खपिस होइन, त्यो एउटा ऊ तलको एउटा ठुलो रुख सफाको रुख लडिसक्यो अहिले होइन, त्यसमा चाहिँ मौरीले चाका लाउने क्या यस्तो माथि, त्यहाँको के अरे त्यो के भन्छ मौरीको मह निकालेर खाने भनेको ऊ मात्रै हो। ऊ मरेपछि कसैले पनि निकाल्न पनि सकेन, लास्टमा अहिले रुख पनि ढलेर गयो होइन, त्यस्तो मान्छे के। अनि उहाँ चाहिँ रुख यतातिर घाँसहरू काट्ने गर्ने, लास्टमा त मर्ने बेलामा चाहिँ यहाँनिर के अरे एकजना मान्छे गएको थियो अरे, तर्साएको थियो अरे। मर्ने बेलामा चाहिँ कस्तो भनेदेखि त्यो घाँसको मुठा बनाउँछ नि, त्यो मुठा जस्तो सुइँ फाल्दा झ्याप्प झर्छ नि, हो त्यस्तै आवाज आएको थियो अरे क्या, मान्छे टाप भागेर आएछ। ल अब हाम्रो दोस्रो डेस्टिनेसन शिकारी खोला है, शिकारी खोलातिर लाग्यो अब।
शिकारी खोला, शिकारी खोला चलो।
हेलो हेलो, के छ नानीहरू? ओहो, यहाँ पानी पानी होला यहाँनिर, कहाँनिर केटा? यहाँ यो उता उता रोकेर खा, रोक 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 रोक। तिमीहरूले यो डाँडा दाउरा काट्न आएको थियौ?
म आएको छु, म धेरैचोटि आएको।
होइन,
बाबु यो डाँडा चाहिँ होइन, सबैभन्दा बढी हामी दाउरा काट्न जाने बाटो।
यो बाटो
यो दुईवटा जाने बाटो छ, एउटा यताको जङ्गल, एउटा यता।
यो बाटो माथि जाने होइन। त्यो मैले हिजो डाँडा देखाएको थिएँ नि, त्यो डाँडादेखि उतापट्टिको यति नै जानुपर्छ उता पानी भेट्नलाई भनेको थिएँ नि, हो त्यो डाँडा जाने बाटो यही हो, हामी सबैभन्दा बढी जाने। यहाँ पानी पिउने हो?
पानी
ल आऊ यहाँनिर पानी पिउनु मिल्छ।
ठ्याक्क दुईवटा बाटो जाने, एउटा यताको जङ्गल, एउटा
उयो उयो उ त्यो धारा खोलेर खाऊ, यस्तो निकालेर
ट्याङ्की खोला यता सिधै।
निकालेर खाऊ न। उयो अब नजिकै हो शिकारी खोला पनि।
शिकारी खोला चाहिँ कहिले पुगिन्छ? आउँछ होला है। घुम्नेवाला चाहिँ यही होला होइन?
यो चाहिँ माथि यो खोल्साको पानी हो, कहिले सुक्दैन,
हजुर,
ए
एकदम चिसो पानी पनि होला।
चिसो हुन्छ होला नि खोल्साको पनि। अलिअलि खोल्साको होइन, बोरिङ गरेको पानी हो।
कुन फटा खोल्साको पानी हो, त्यहाँ माथि खोल्साबाट गरेर लिएर आएको, जम्मा गरेर लिएर आएको पानी। खा दादा, म पनि खान्छु।
फेरि पानी खाएपछि कन्टिन्यू खान मन लाग्छ, म जङ्गलमा भएको होला।
झन् झन् खतरा खतरा मिठो पानी हो नि त यो त, खतरा मिठो पानी हो कि, कहिले सुक्दैन यो पानी।
अलिकति डाँडा कुद्ने के के होला। यो चाहिँ कहाँ कहाँ छ पानी? त्यो मिटर लाएर लाउँछ।
यो चाहिँ पैसा तिर्दैन, यता यो घरकोहरूले चाहिँ युज गर्छ यो चाहिँ।
तिर्दैन।
ल जाउँ। अहिले अब पानी सानी खाइयो अरे, पानी खाएर हामी चाहिँ अब शिकारी खोलाको तर्फ निस्किन्छौँ।
स्ट्रेट स्ट्रेट स्ट्रेट। यता होइन, शिकारी खोला जाने राइटमा होइन?
यो शिकारी खोला जाने बाटो
होइन, कमलको फुल टिप्न आएको जस्तो लाग्छ।
यहाँ। ल यतापट्टि
कमलको फुल छैन यता
यहाँ यो शिकारी खोला,
अहिले नटिप्नु होला नि।
हामी यो शिकारी खोलाको बाटो
यहाँ अगाडि कमलको फुल छैन?
हुनुपर्ने हो जस्तो लाग्छ, अब के के छ थाहा भएन।
हो,
रहेछ कमलको फुल यहाँ राख।
भनेपछि हामी आएको थियौँ कि यहाँ टिपाले ल्याउनु भएको थियो राम्रो यहाँ तर यो सनमहरू पनि थियो, पञ्चर पनि थियो।
हो दामी है,
हजुर,
होइन कति फोहोर छ है, यसलाई कति व्यवस्थित गर्नु कस्तो दामी हुन्छ होला है।
व्यवस्थित
त्यही त, कहिले सुक्दैन क्या पानी, यसको मन त उता मासतिर हो।
सफा गरेर होइन, सफा गरेर माछा मजाले
यो चाहिँ कस्तो ठाउँ भनेदेखि होइन, चाहिँ शिकारी खोला भन्छ। यो चाहिँ कस्तो भनेदेखि पहिले पहिले मान्छेहरू चाहिँ होइन यहीँ शिकार खेल्न आउने कि, जस्तै यहाँ चाहिँ पानी कहिले पनि नसुक्ने, अनि अब सबैतिर पानी सुक्ने होइन।
कुन यही हो
अनि पानी सुकेपछि उनीहरू चाहिँ के भन्छ, अब यो जनावरहरू पानी खान आउँछ नि त, अनि त्यतिखेर चाहिँ यहाँनिर बन्दुक गरेर यो मृगहरू मार्ने, बँदेलहरू मार्ने ठाउँ हो के। त्यसो गरेर अनि यसलाई चाहिँ के भन्छ, शिकारी खोला भन्छ।
अहिले नै आउँछ नि।
अहिले त मान्छे बस्ती बस्ती छ कि आउनु।
मृग चाहिँ अब रेयरली आउँछ।
अहिले मासतिर जाउँ न, मासतिर कस्तो रहेछ। म पनि मासतिसम्म गएको छैन। यहाँ पहिले चाहिँ यो बस्ती बस्ती केही पनि थिएन होइन, पुरा जङ्गल थियो।
जाउँ।
हेरौँ त कस्तो रहेछ, मासतिर जाउँ न अगाडि है। यो चाहिँ त्यस्तो ठाउँ हो, के भन्छ, ऐतिहासिक भन्छ नि, ऐतिहासिक।
अब बिस्तारै यो मिठ हुन्छ हिस्ट्री होइन,
यसरी हामी आएको छ आज। यहाँ त माछा साछा पनि पालेको होला कि जस्तो लाग्यो।
50 वर्षमा मिठ हुन्छ यो।
त्यही पानी अहिले पनि कहिले नसुक्ने पानी हेर, उतापट्टि पनि छ यता पनि छ, माछाहरू पनि सरर छ। उनीहरू माछा खेलेको यहाँ कस्तो दामी माछा खेलिरहेको छ हेर, कस्तो दामी। त्यो पानीमा टक्क पाइप लिएर टक्क लिएर खेती गऱ्यो भने दर्रो हुन्छ नि खेती। यहाँनिर नजाने कि यहाँनिर एउटा टक्क माछा पोखरी बनाउनु होइन, अनि टक्क यहाँबाट यो पानी लगेर जम्मा गरेर गर्नु भने खतरा माछा पालन गर्न सक्छ यहाँ।
त्यहाँ छ ठुलो ठुलो माछा। यता अरू नै हो क्या हो?
यहाँ पानीको ट्याङ्की, खाने पानीको ट्याङ्की हो, यिनीहरूले पानी जम्मा।
बुदुना माछा छ ठुल्ठुलो।
हो, यहाँ पनि रहेछ ट्याङ्कीहरूको,
ऊ यहाँ छ, अहिले भर्खर दिएको दुइटा
सब भित्र पसेछ।
ठुलो ठुलो छ।
हेर्दा यस्तो छ है। ल अघि थाकल देखेको थिएन बाबुले, थाकल देखेँ। ल यही हो थाकल भनेको चाहिँ, यही हो थाकल। यसको नि यो टक्क काटेर होइन, हातमा काटेर भित्र गुदी यस्तो खानुपर्छ, यस्तो गुलियो गुलियो होइन, त्यस्तो गुलियो होइन, नर्मल गुलियो चिसो होइन, भित्र भित्र यत्रो त्यो
ल म यहाँ माछा निकाल्छु अब,
छोड्दै के निकाल्छ माछा।
होइन हेर्नलाई
काटेपछि त्यो तिम्रो भनौँ तामाको जस्तो निस्किन्छ कि सेतो सेतो। अन्त चाहिँ तिमीले त्यो उखुको टुक्का खान्छ नि, त्यस्तै हुन्छ क्या निकाल्दाखेरि।
यसले माछा गरेको रे भेटाना माछा।
त्यो 60 मिटर हुन्छ।
खोजेको भएन।
ल
त्यो खजुर होइन, यो ऊ हो, यो त एउटा पनि रोपेको छैन होला होइन,
त्यो अर्को चाहिँ होला चाहिँ
नै
त्यो चाहिँ रोपेको छु त्यो चाहिँ।
उहाँ पनि रोपेन है,
त्यो चाहिँ रोपेको।
अँ नै
उहाँ एउटा रोप्नु पर्ने थियो थक्क
यत्तिकै छ भनेको त आफैले भन्छ, दुइटा मात्र रोप्ने भन्दा।
खजुर। ल कञ्चनले रोप्दैछ खजुर। यो खजुर हामीले कहाँ शिकारी खोलामा रोप्दैछौँ। यो चाहिँ सायद अहिलेसम्म कसैले रोपेको छैन, फर्स्ट हाम्रै नाम हुन्छ है, होइन त?
मै पानी ल्याएर बिजोग भयो त्यस्तो है, अनि पानी लाउनु पाइयो उहाँ।
कहाँ त्यो त होइन, आफै भइहाल्छ।
यतै छेउमा एउटा रोपिदियो भयो नि त, यहाँ एउटा रोपिदियो हुन्छ त, यता यहाँ झाडीमा
छोप्दैन, छोपिस् होइन। यो एउटा छ नि यो गोलोवाला दाना, यहीँ रोप्दै त,
थाहा हुँदैन नि त यहाँ कसैलाई, त्यो त कसैलाई थाहा हुन्न नि त, यहीँ रोपिदिनु पर्ला कि।
नै यहीँ नै रोप्दै एउटा, यहीँ नै रोप्दै। कसैले होइन बाख्रा साख्राले चाहिँ भ्याइदिन्छ होला फेरि।
हाल्ने
अरे कति कति छ हौ
यो खानेपानीको ट्याङ्की
आम्बो अनि
कहिलेको अहिले त खानेपानी होइन
अहिले खान्छ, यतातिरकोले यहीँ पानी खान्छ नि।
हो र।
पानी हो।
यहाँ पहिले उ त्यो तल ठुलो उ थियो नि त, अनि मान्छेहरू पुरा यो कपडा धुन आउँथ्यो क्या, पुरै नुहाउने कपडा धुने ठुलो थियो नि त यहाँ।
हजुर।
ल
भयो। अब कक्सो के के बाँकी छ?
अब खजुर छ, कञ्चनको त छ नि।
मेरो त सबै सिद्धियो।
तिनटै
मेरो त्यो सानो धानमा छ एउटा।
सानो दाना कतापट्टि रोपिदिउँ?
हजुर।
उतापट्टि रोपिदिउँ एउटा। खजुर कतिवटा छ अब?
खजुर कञ्चनको एउटा छैन,
तर गोजीको भेट्दैन नि त, गोरी छ क्या,
कञ्चनको एउटा खजुर छ क्या?
कञ्चनको तिनटै छ।
कहाँनिर? ऊ त्यता रोप्दै कुर्नातिर, ऊ त्यता मासतिर खजुर
धेरै पनि नरोपौँ भनेको अर्को ठाउँबाट केही छैन।
छैन। अब यही हो लास्ट हाम्रो गन्तव्य आजको।
कञ्चन
तिनटै छ।
तिनटै छ, तिनटै।
के अरे भाइले यसरी पात बनाएर पानी खान्छ कि छैन?
त्यो मेरो फेरि छुट्टै। ए हजुर।
यसरी बनाएर पानी खान्छ कि नै
पानी खाएको
अँ नै
पानी खानु लाग्यो तैँले?
होइन? अब त्यहाँ पानी लाउनु लागेको,
अर्को पनि छ अर्को कञ्चन।
खाँदा पनि हुन्छ पानी, सफा पानी हो।
यसरी पानी खान्थ्यो नि जङ्गल
अरू पनि लैजा न, रोप।
टक्क खोज्छ खोज्नु गएर
उम्रियो भने उम्रिहाल्यो, उम्रेन भने त अब देखा जाला, तर उम्रिन्न, 90% चाहिँ उम्रिन्छ।
है चाबी मैले तिमीलाई त्यो बाइकको छैन, त्यो बाइकमा छोडेर आएँ मैले।
हातमै बोके जस्तो लागेको थियो क्यारे।
छैन है गोजीमा।
माछा पकाउने क्रममा राखेको थियो यस साइडमा। खजुरबाट आउँछ छैन। त्यो माछा पकाउन यो यहीँ तल झरेको होइन अघि, कहाँ राखेको थियो?
बाइकमै होला नि त्यसो भए।
हातमा बोके जस्तो लाग्यो।
छोड्दै के हुँदैन, छोड्दै। भाइ चाहिँ पारिपट्टि रोप्नु जाँदैछ। यता अलिक तल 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 धेरै धेरै माथि गयो। तल तल ऊ पारिपट्टि, किन उतापट्टि पनि भयो, यहाँ पनि भयो, उता पारिपट्टि हो बाँकी। खुकुरी चाहिँ सम्हालेर है, काट्ला फेरि।
पानी पनि रहेछ है यहाँ।
ऊ त पारिपट्टि त
कता भिरमा?
अलिक माथि, अलिक माथि, अलिक माथि।
तल तल
हौ त्यहाँ रोप्दियो, हौ त्यहाँ,
हिँड्ने
हौ त्यहाँनिर रोप्दियो। त्यो
हिँड्ने बाटोतिर होला।
हिँड्दैन त्यहाँ मान्छे, बाटो हिँड्दैन त्यो, हिँड्ने बाटो। हुन्छ हुन्छ हुन्छ। अलिक गहिरो खनेर है। के हो, आलमन्ड हो?
हजुर।
ल,
अब दुईवटा उयो
कतिवटा बाँकी अब?
दुईवटा।
अझै दुइटा बाँकी? दुइटा लिची?
हजुर।
ओ लिची एउटा उतातिर लगिदियो, रोपिदियो मासतिर। उता माथि तलतिर, यता तलतिर, तलतिर,
साइडमा तल कि यहाँ माथि?
यता यता यतातिर मृगहरू त अहिले पनि होला।
होला है मेरो।
ऊ यहाँ यतै रोप्दो न, तिर
यतातिर रोप्ने।
यता नै रोप्दो। हुन्छ हुन्छ।
अर्को यता।
उता तलतिर रोपिदिने, कता रोपिदिने, कता रोपिदिने एउटा? ठिक छ, केही छैन। यसको तल हो यो छ, यसको यहाँ सिधै तल चिनो पर्दैन होला खासै यो, किन चिसो चिसो एरिया छ नि त।
पानी त यहीँ छ होला नि होइन?
हजुर।
जमिरहेको छ यहीँबाट पास दियो न।
हो त्यो धेरै माथि नजा, धेरै माथि नजा, अलिक गहिरो खने
चिसो छ, पर्दैन पर्दैन, मात्र चिसो।
ओके।
न।
ओइ कहाँतिर खसा अब? बाइकमा छैन होइन? त्यही त भन्दैछु त, तैँले उठा थिइस् के।
कस्तो लाग्दैछ तँलाई?
दामी, धेरै टाइम पछि जङ्गल घुम्न पाइयो।
यो मान्छेलाई थाहा छैन, यसलाई औले भन्छ है। यो चाहिँ बाख्राले घाँस खान्छ। फाइनल्ली चाबी भेटाइयो है। चाबी चाहिँ हराएर दिमाग खराब। कति भयो, कति आधा घन्टाभन्दा बढी भयो होला है खोजेको हामीले?
आधी घन्टा, आधी घन्टै 40 मिनट जति।
अलिक
40 मिनट जति भयो है। फटाले भरे लास्टमा के रहेछ भने भिडियो प्लेब्याक गरेर हेरेको त चाबी के अरे खुकुरीको दाबमा घुसारेको रहेछ। दाबमा घुसार्दाखेरि यहाँ माथि यता अर्को बिरुवा रोप्नु जाँदाखेरि चाहिँ यहाँनिर झडाएको रहेछ, झारेको रहेछ, भेटाइयो।
खुसी छ, नत्र भने खोज्दा खोज्दा दिमाग खराब हुन्थ्यो है।
केही छ होला है त्यति।
ल जाउँ अब, जस रमाइलो भयो होइन त। एउटा सिख पनि मिल्यो के भन्दाखेरि भिडियो चाहिँ गरेर हिँड्नु पर्ने रहेछ, केही हरायो भने भेटिँदो रहेछ।
सबलाई देखाउनु पर्ने रहेछ।
ओ my God, हो नि त होइन, एकदम ठुलो भिडियो नभए कति खोजाइ हुन्थ्यो होला है। फाइनली हामीले मोबाइलको ए के अरे बाइकको चाबी भेटाएको छौँ। अब हामी फर्किँदैछौँ।
होइन, मैले जब महलको फुल सामान महल जस्तो बनाएर
तरबार जस्तो
क्या डेन्जर बनाएको थियो यार यो केटाले।
टिपेर, ए हर्रा, यो चाहिँ हर्रा काँडले टिपेर ल्याएर रहेछ। हर्रा हर्रा
पाएँ कता
टिपेर ल्याएर रहेछ। यसरी मान्छेहरूले हर्राको पातहरू पुरा उ गरेर लिएर आउँछन् कि।
ओ अघि तपाईँले भनेको घाँस हो त्यही होइन, त्यही होइन घाँस
डाले घाँसहरू
यो चाहिँ हाम्रो बयरको पट्टि बयर बयर भन्छ यो।
बयर खतरा राम्रो बयर हो यो चाहिँ, दामी फल्छ यो पनि। ठिक छ
यो खाने पेडाल हो कि क्या,
होइन होला।
हेर्दा त्यस्तै लाग्यो। ओ यस्तो हिलोमा पनि यो केरा हुन्छ,
पानीमा
अचम्म छ।
यसै माछै पोखरी बनाएको होला, माछै लगाएको होला
हो
होइन त।
यो होइन नि चाहिँ यो पत्ता परेछ।
पहिले पहिले यहाँबाट माछा कत्रो ठुल्ठुलो माछाहरू बगेर जान्थ्यो कि खोलातिर यहाँ, तर नपाले पनि उको माछा यो त ठुलै पुरा गबी हो नि त। अनि त्यही भएर
होइन मान्छे गरेन रहेछ यो।
ल फाइनली केटा
धन्यवाद हजुरको लाख 2 लाखको मोबाइल।
लोटस के भनिस्
बोझ हो र
होइन, पट्टा भन्छ यसलाई।
यसको उसले के भन्छ अरे, रुईले उ बन्छ हो डोरी।
लोटस डोरी बन्ने होइन, यसको गुन्द्री बनाउँदैन।
ए गुन्द्री
यस्तो दामी फरेको रहेछ ल, अमला दामी लाग्यो ल। यो कसको घरको अमला होला है? ओहो, चाख्न पाए कस्तो मजा आउँथ्यो होला है। अब उहाँले चाहिँ मलाई अमला दिन लाग्नु भएको छ चट्टसँगले है। जङ्गलमा हुन्थ्यो, आजभोलि त घरमा पनि रोप्नु भएको रहेछ, मलाई पनि रोप्न मन लाग्यो। एकटा अहिले त भाटासाटा चाहिन्न, बाबुहरूले टिपिहाल्छ। ओइ ए आऊ न टिप्न, बुढीले झारिदिन्छन् र धेरै भयो हिँड्न बन्नु, चारवटा मात्रै है। अहिले यो खाने बेला भएको छैन नि त, दुईवटा त झऱ्यो जस्तो लाग्यो। ल हाम्रो सानो मुनुले, ओहो ल ओइ खाने होइन तिमीहरू, कहाँ हिँडेको? खाने होइन, आइज न। ल हामीले चाहिँ है यहाँनिर भाइ कता हरायो
म त कहाँ
के अरे अमला मागेर खायौँ, अमला लट्टै फलेको रहेछ।
मिठो रहेछ
यो चाहिँ हाम्रो कसको भन्नुहुन्छ भने बमबहादुर कार्की को चाहिँ रहेछ। अनि उहाँको छोरी रुसिकाले चाहिँ मलाई खुवाउनु भयो है। ल खुसी लाग्यो, धेरै धेरै धन्यवाद उहाँलाई। रुसिकालाई भिडियोभित्र हुनुहुन्छ तर मैले लिइनँ उहाँको पछि हिँड्ने बेलाको भिडियो चाहिँ। ल अब हामी चाहिँ चट्टसँगले हिँड्न लाग्यौँ
भिडियो खिच्दैछु
हो।
अमलाको राम्रो।
अब हामी शिकारी खोलाबाट निस्किँदैछौँ। यहाँबाट हामी अब डाँडाटोल हुँदै डाँडाटोलबाट झर्छौँ है। डाँडाटोल झर्छौँ, यताबाट राइट, एउटा पारिपट्टि लैजा पहिले, अनि त्यसपछि राइट।
बाटो त फेरि पानीले बगाउँदैन। बर्खामा पानी पर्छ होला यहाँ तल।
कस्तो ल
I know
यसलाई डाँडाटोल भन्छ, डाँडाटोल। बाउराम के छ सन्चै?
तपाईँको साथी हो।
हामी सँगै पढेको। के
छोरा झन्डै किची बढायो। ढुङ्गा सोचेर आएको अनि उडेको छैन क्या, यत्तिकै बसेछ बच्चा होला।
आमै
किची पठायो कि कुन चाहिँले बोक बोक है जाउँ लिएर।
बरु परिवार होला नि उसको नि, कहाँ बोकेर लिएर जाने?
कहाँ उड्नै सक्दैन त, कहाँ को परिवार सक्दैन कि उड्न, बोकेर हिँड
पानी चाहिँ खानु खोजेको होला, पानी छैन,
पानी त यत्रो छैन।
पानी छैन, पानी खोलाइदेऊ न।
उता ऊ भाइ
त्यसको आमाहरू उडिरहेको छ त्यही, मुखमा टक्क लगाइदेऊ न।
खै हाल्नु त। ए धेरै भयो, धेरै भयो।
खाँदैन छ पानी।
खायो पनि
त्यो पानी हो कि पानी खानु नपाएर बरा केले हानिदियो पनि होला है।
हाल्नु त पानी हल्का।
उसले लग्यो भने त बोल्नु जाँदैन भयो।
ल ल बिच।
अलिक भित्राउनु बरु गर्मीमा है,
पोडी खेलाइदिने
गर्मीमा यसो पऱ्यो।
धेरै धेरै आयो।
धेरै भिज्यो भने पनि उड्नु सक्दैन नि फेरि।
म त माथि राखिदिeu उता।
मजा आयो बिचमा, कतिको मजा आयो?
उठ्दैन रहेछ यो त।
ल उठ त, उठ्छ कि
पखाटा नै भर्खर लाग्दै गरेको छ
अलिकति ज्यान आयो कि सास आयो कि यसको ज्यानमा? ल उठ, यो बच्चा हो कि क्या हो? है हल्का चलाउनु।
बरा बर्ड स्क्वायर।
प्यारो
ल खुसी लाग्यो आज। तर कहाँ टोक्दिने, यहाँ माथि राखिदेऊ।
होइन, बिल्लीले झ्याप हाला जस्तो छ।
हान्दैन हान्दैन,
उठ्दैन ल, लिएर लगौँ उतै उडाउँ अनि उतै उडाउँदा हुन्छ त, उहीँ लगेर।
उता उताबाट
लाने।
यिनीहरूले बाटो बिर्सिन्न त यो र परेवाले।
ल जाउँ ल त्यसो भए।
ल
ल जग्गा हो। अनि
गाउँमा यस्तो छ।
यो रुख छ नि,
हजुर पुरानो
लास्टै पुरानो।
यो रुखदेखि यस्तो गरेर उयो माथि यो निक्लेको छ नि, यो घर रुख छ नि, घरदेखि उता पर लिएर ऊ पर एउटा बुट्टा जस्तो देखिन्छ नि, त्योदेखि लिएर यस्तो यो लेभल चाहिँ हामीले पहिले यो बड्डिया गर्थ्यौँ क्या, अर्काको जग्गा हो यो।
हजुर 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 गरेको। हजुर
दिनमली दिनमली भन्छ यसलाई।
हजुर
एक बिघा यहाँनिर सबैले पहिले चाहिँ 18 मुरी, 17 मुरी, 15 मुरीभन्दा धेरै कसैले पनि धान नउठाउने।
त्यो रुख पनि बहुत।
हजुर
हाम्रो आपाले यसको बाजेले चाहिँ यहाँ 25 मुरी धान फाँट लगाउँथ्यो कि, 25 25 मुरी 50 मुरी धान बनाएर यहाँनिर।
हजुर।
अनि त्यस पछाडि लगभग 10 वर्षभन्दा बढी होला हामीले चाहिँ गरेको यो जमिन।
खै कहाँ
त त्यो उपर स्कुटी ऊ जाँदैछ नि, अटो जाँदैछ नि, हौ त्यहाँ रोक्न। ल ठ्याक्कै त्यही रोक। ए बस
यहाँदेखि पर
यहाँनिर होइन, पहिले चाहिँ यहाँ के थियो भने कि यस्तो परेर यहाँबाट चाहिँ एउटा जङ्गल थियो, सानो जङ्गल थियो। अनि यहाँ बेलको रुखहरू, औलेको रुखहरू पुरै यहीँ थियो होइन।
म जन्मिँदा त थिएन त।
अनि यहाँनिर ठुलो चौरी थियो, खेती थियो चौधरीको होइन।
हजुर
अनि यतापट्टि पनि ठुलो चौरी थियो, अनि सिमली घारीहरू थियो पुरै यहाँनिर। अनि पछि चाहिँ यो पुरा खोला उसले लगेको क्या, काँस, यो काँस छ नि, काँसै काँस हुन्थ्यो यहाँनिर यो एरियामा।
अहिले तर मिना फुपै छ नि, मिना फुपैको आमा मरेपछि होइन, मिना फुपैको आमा मरेपछि चाहिँ यो घरको सिधा तलतिर, यो घरको तल्लोपट्टि कस्तो नघुमेको यो वर्कसप छ नि, वर्कसपको अलिकति तलतिर त्यहाँनिर चाहिँ गाडेको क्या।
खोलामा, खोलाभित्र गाडेको बगाएन,
मिना फुपूको बगा के भनाउनु
के कति खनेर गाडेको?
के सुनिस्?
अब यो तपाईँको यो ग्यारेजदेखि अलिकति तलतिरतिर अब पहिला हाम्रो मिना फुपूको मतलब मम्मी यानि कि कोकु बित्दाखेरि चाहिँ अब यहाँ खोलाको भनौँ न बिचोबिच खनेर गाडेको भन्ने कुरा।
मिना फुपूको आमा कुन कोकु हो?
काइली काइली काइली
माइली कोकु, पकु कोकु, बुझिस्?
माइली हो
हाम्रो आमाको चाहिँ माइली बहिनी चाहिँ मरेपछि चाहिँ यहाँनिर जलायो क्या, ए जलाएको अरे गाडेको, हाम्रो त गाड्छ नि त।
गाडेको। कहाँ जलाउँछ?
यो घर त यता पछाडिपट्टि है, धेरै वर्ष भयो यो, लगभग 30-35 वर्ष पनि बढी भइसक्यो।
म जन्मे पनि थिइनँ, म पनि जन्मेको थिइनँ।
बहुत पहिले हामी त सानो सानो थियौँ होइन, त्यतिखेर गरेको चाहिँ। अझ हामी यहाँबाट अब लक्ष्मीपुरतर्फ लाग्यौँ, लक्ष्मीपुर घुम्ने अब। म पनि फर्स्ट टाइम जानु लागेको हो यतातिर, नत्र कहिले गएको थिइनँ म।
त्यता पनि
होइन
बाइक लान मिल्ने भयो।
भुल्के हेर्नु होला, भुल्के, म भुल्कालाई जुम गर्छु है त, कतिसम्म जुम गर्न सक्दो रहेछु म। भुल्केको पानी ट्याङ्की हो यो चाहिँ। लक्ष्मीपुरको चौधराइनहरू छ यहाँ। चाहिँ लक्ष्मीपुर हो, लक्ष्मीपुर बस्ती।
यो तिजियो खोला निस्किने, तिजियो खोला निस्किने,
अब लक्ष्मीपुर बस्ती हामी काटेर जाँदैछौँ।
यो भर्खर तिजियो खोलाको जाने बाटो भन्नु न, लक्ष्मीपुर स्कुल देखाउनलाई, लक्ष्मीपुर स्कुल देखाउनलाई हो। यो सखुवाको बोट होइन,
त्यो पनि धेरै पुरानो सखुवाको बोट हो। यस्तै बोट उहाँनिर तिनवटा बोट थियो, तर तिनवटै ढलिसक्यो।
थाहा थियो? पेन्टिङ हानिसक्यो त, नयाँ बिल्डिङ खडा गरेको थियो
लक्ष्मीपुर स्कुल भाइहरू कता गयो खै, कहाँ पुग्यो त्यो?
है। कटिसक्यो, नयाँ बनाएको, त्यो त चोरी थियो होइन? ए बाबा के हो, त्यही त, यो पेन्टिङ नगरेको भने त क्या पुरानो स्कुल भनेर देखाउनु अलिक राम्रो देखिन्छ नि त होइन?
भाइ पनि एक वर्ष पढ्यो यहाँ।
पेन्टिङ गरेर बिगारियो
ठिक छ, पेन्टिङ गरेर राम्रो हो। तर
होइन, रिपेयर गर्नु राम्रो क्या त, बिल्डिङ थप्नु राम्रो होइन क्या। अब के हो त्यो पुरानो
यो चाहिँ लक्ष्मीपुरबाट हाम्रो असारीको लिएको भ्यू हो। हेलो,
त्यो पनि देखाउने हो कि हाम्रो वडा कार्यालय
यहाँबाट लेफ्ट पर्दैन, पर्दैन, यहाँबाट लेफ्ट पर्दैन, पर्दैन।
पर्दैन
नानु लिएर भाइलाई बोकेर लिएर आएको छन् है। Fresh house Danuwari Tol, Shiv store.
किन नै के अब घन्टीको दुई खालको रहेछ त। घन्टी
के दुई खालको रहेछ?
दुई खालको पिङ्क र रेड रहेछ कि।
Hemant buff cutting centre Hemant. साग त खतरा भएछ त यहाँ त।
अहिले पनि कहाँ भ्याउँदैछ यहाँ?
भर्खर सुरु हो कि म चाहिँ?
आधै उधी भइसकेको।
ए आधी उमेर गइसक्यो यसको। ओहो, के नयाँ रोप्नु थाल्नुभएको? के रोप्नु थाल्नुभएको? ए
हो?
ए ल, खोर्सानी खोर्सानी मरिसक्यो कि जिउँदैछ त्यो अहिलेको?
हेलो।
ए उडेर गयो?
त्यही त, यहाँ छिटो सामान लिन छु म, यहाँबाट आउँछु म।
ए ल,
के पकाउनु? आज त आएको थिएन। अब मकै त छैन, के आउँछ? मकै हुँदाखेरि पो।
पात है। अब
पहिले भन्नुपर्छ नि त, चिया सिया खाने
भ्याउँदिनँ भनेर आउँछ भन्दिनँ भने धेरै दोष नदे।
अनि कार्टुनमा हाल्नुपर्छ नि त।
कमिला छोड्दैन, ब्रह्माण्डै कमिलाको हो त के गर्नु?
दिन्छु, आउँछु फेरि म त।
मलाई छैन यो, मलाई छैन।
त एक दुई दिन बस्छस् भन्दैछ, फेरि पिठो बनाएर पकाउनु भ्याउँदिनँ भनेको।
यो असली हो कि नक्कली हो?
अहिले भर्खरै।
तेजपत्ता।
ए ए यता हेर, यता हेर, यता यता।
हेलो
बोल्छ हामीसँग, उसको फेसबुक छ भन्ने हुन्छ।
जब आउने बेला
अगाडि
रङमै किन गइरहेको छ?
यस्तो मर्ने भनेको रङ साइडबाट।
उम्कीमा ओभरटेक गर्ने, उम्कीमा ओभरटेक गरिरहेको।
खतरनाक एउटा रोडी पकाइयो।